नेपाली साहित्यको हास्य व्यंग्य फाँटमा उदाएका एक अद्वितीय तारा भैरब अर्यालको विक्रम सम्वत 2026 सालमा प्रकाशित हास्य व्यंग्य संग्रह गलबन्दीबाट साभार सो संग्रहको छैठौं कृति मान्छे मोडेल 1967 प्रस्तुत छ। मान्छे मोडेल 1967। गुड्नेमा गुज्जादेखि कारसम्म, उड्नेमा बेलुनदेखि टेलिस्टारसम्म, जड्नेमा औँठीदेखि हारसम्म, अड्नेमा झुपडीदेखि दरबारसम्म सबैको मोडेल बारम्बार बदलिन्छ। तर मान्छे नै यस्तो थोत्रो प्रोडक्सन हो जसको मोडेल जहिले हेरे पनि जस्ता तस्तै। उही एउटा कुबिन्डो जस्तो टाउकोमा टिप्लिक टिप्लिक टर्चका गुलुप जस्ता एक जोर आँखा, मध्य सडकमा अलपत्र मिर्किएको डबल पाइपवाला ढल जस्तो छन्द नबन्दको एउटा नाक, जति टाले पनि छिनछिनमा हिङ भई फुस्किने पड्केको ट्युब जस्तो एउटा मुख। साँच्चै मान्छेको मोडेल अघि आखेट युगमा जस्तो थियो, हाल राकेट युगसम्म उस्तै छ। कमसेकम दुईटा आँखालाई दुईतिर गालामा टाँसेर साबिक दुई प्वाले तेर्सो नाकलाई सिङ्गल प्वाले दुई गोल बनाई हाल आँखा रहेको ठाउँमा राखिदिन पाए पनि मोडेलमा अलिकति हेरफेर पक्कै आउँथ्यो। या हात, खुट्टा, आँखा, कान डबल डबल भएपछि आजको बुद्धिवादी युगमा टाउका पनि डबलै जड्दिन पाए मान्छेले डबल बुद्धि निकाल्न सक्थ्यो। एउटा टाउकाले ज्ञानको काम गर्थ्यो त अर्काले विज्ञानको। टाउको थप्न नसके भएका दुईटा कानलाई नै एउटालाई टाउकोमा अर्कोलाई पैतालामा राखिदिन पाए एकातिरबाट आकाशवाणी सुन्न पाइन्थ्यो भने अर्कोतिरबाट पातालवाणी पनि सुनिँदो हो। अथवा हरेकसित दुई दुईटा आँखा छन् भने एउटा अगाडि एउटा पछाडि जडिदिएको खण्डमा मोडेलमा चेन्ज आउनु त छँदैछ। देउता स्थानमा दर्शन गर्न जाँदा अघिल्लो आँखा देउतामा चढाउन पनि पाइन्थ्यो, पछिल्लो आँखा कुनै देउतीतिर लडाउन पनि पाइन्थ्यो। तर के गर्नु र, ब्रह्माजी बुढाले जस्तो बनाइदिए त्यसमा कति पनि अदल बदल गर्न सकिएन। अरूको कुरा किन गरौँ, म आफैले 7 समुद्र पारीका 17 जना नामुद इन्जिनियर झिकाएर बिल्कुलै अत्याधुनिक मोडेलको बङ्गला बनाएँ। न्युयोर्कबाट अल्ट्रा मोडर्न मोडेलको कार ल्याएँ। हङकङदेखि हलिउडसम्म घुमाएर श्रीमतीलाई अत्याधुनिक फेसन सिकाएँ। तर बैठकको ऐनामा उभिएर हेऱ्यो, आफ्नो त उही दुई हात, नाक, आँखाका खोपामा टिलपिल टिलपिल तिनै 0 वाटका गुलुप। छ्या, रिसै उठ्छ, कस्तो आउट अफ डेट मोडेल। एक रात साह्रै दिक्क लागेर म ओछ्यानमा पल्टी सोच्दै थिएँ, मान्छेले सयौँ पटक आफ्नो इतिहासको मोड बदल्यो, कैयौँ पटक आफ्ना आवासहरूको मोडेल बदल्यो। उदाहरण लिन अन्त किन जानु पर्यो र? 90 सालको भूकम्पले पुराना घर स्वाहा हुँदा यहाँ कति नयाँ मोडेलका घर बने, नयाँ बाटा बने। यही क्रममा पुराना अनुहार स्वाहा भएपछि मान्छेले सक्ने भएको भए त्यसपछि जन्मनेको अनुहारै बेग्लै पार्दैन थियो त? साँच्चै त्यसै हुँदो हो त 90 साल यताका प्रत्येक मान्छे पखेटावाल हुन्थे होला। किनभने भैँचालो जाँदा भाग्न नपाई भक्रान हुनु परेको अनुभवले उसलाई पक्कै सुझ्थ्यो। पखेटा भइदिएको भए भूकम्प हुनासाथ मिले झ्यालबाट नमिले खटप्वालबाट फुत्त निस्की भुर्र उड्न पाइन्थ्यो। साँच्चै आजका युवक युवतीहरू सारा पखेटावाल भइदिएको भए हाम्रो मात्र होइन, नेपालकै मोडेल बदलिसक्थ्यो। नेपालको मात्र होइन, दुनियाँकै मोडेल बदलिसक्थ्यो। तर के गर्नु, विचारको दृष्टिले 10 सेकेन्डमा 10 अवतार लिन सक्ने मान्छेले 10,000 वर्ष कोसिस गरे पनि आफ्नो अनुहार बदल्न सक्दैन। ब्रह्माजी बुढालाई कतै भेट्न पाए मेरो पहिलो उजुरी हुने थियो, ए बाजे, केही त बदलिदिनुहोस्। राति निकै बेर ओछ्यानमा पल्टेर तर्कना गर्दा गर्दै नभन्दै ब्रह्माजीसित टुप्लुक्क मेरो भेट भइहाल्यो। ढुङ्गो खोज्दा देउता मिले जस्तो संजोग। भियतनाममा बम पड्केको सुनेर ए मान्छेका छाउराहरूले मेरो सुन्दर सृष्टि भताभुङ्ग पारिदिन आँटेछन् भन्ने पीरले रन्थनाउँदै हिँडेका रहेछन् बुढा त। भेट हुनासाथ ढोकभेट गरेर मैले आफ्नो अर्जी गरेँ। मान्छेको मोडेल साह्रै आउट अफ डेट भो बाजे। यही असन्तुष्टिले कुण्ठित भएर मान्छे जे पाए उही फलाक्न थालेको छ। नपत्याए बिटनिकहरूलाई सोध्नुहोस्, कति विद्रोही भएर निस्केका छन् उनीहरू। सैगोनमा गएर अमेरिकी सिपाही र भियतकङ गुरिल्लाहरूलाई भेट्नुहोस्, कसरी उम्लेको छ उनीहरूको रगत। यस्तै चाल हो भने बाजे, हाइड्रोजनको एक दृष्टिमा तपाईँको सम्पूर्ण सृष्टि खत्तम।
ब्रह्माजीले सुस्केर हाल्दै भने, ठिक छ, मान्छेको मोडेल बदलिन म तयार छु, तर कस्तो मोडेलमा ढालिदिउँ? लौ न तिमीहरू पनि केही सुझाव देऊ। हामीले युग बदल्यौँ भन्छौ, बदलिएको युगको अनुकूल मान्छेको मोडेलको एउटा इस्टिमेट पनि देऊ न त मलाई। बुढाको कुरा मलाई पनि मनासिबै लाग्यो र नयाँ मोडेल कस्तो हुनुपर्छ भन्ने राय लिन विभिन्न विद्वान बुद्धिमानहरूलाई निम्ता पठाएर राष्ट्रिय रङशालामा एउटा बृहत सभा बोलाए। सभापतिको पदमा ब्रह्माजी स्वयं निर्वाचित भए। आजको आर्थिक युगमा मान्छेको मोडेल पनि सकेसम्म छरितो र कम खर्ची हुनुपर्छ भन्दै एकजना अर्थशास्त्रीले आफ्नो राय व्यक्त गरे। टाउकाको टुप्पामा एउटा आँखा जडिदिनु, सुन्नको लागि त्यहीँनिर एउटा सानो एरियल राखिदिनु, हावा र खावा पास गराउन त्यहीँनिर दुईटा प्वाल खोपिदिनु, सिद्धिगयो। यो दमा जस्तो पेटको बिल्कुलै जरुरत छैन। पाकस्थली राख्न एउटा सानो बेलुन जस्तो पेट भए पर्याप्त। आइमाईलाई एकवटा अस्थायी पाठेघर राखिदिनुपर्छ, जो दुईटा छोराछोरी पाउन साथ स्वत्त सुकेर गइहालोस्। त्यसो भए जनसङ्ख्या पनि अटोमेटिक मेथडबाटै कन्ट्रोल हुन्छ। राजनीतिक दृष्टिले गर्दा हामीलाई मान्छे घटाउनुभन्दा बढाउनु जरुरी छ भन्दै एक राजनीतिज्ञले भने, मान्छे बढे नागरिक बढ्छन्, नागरिक बढे सैनिक बढ्छन्, सैनिक बढे शक्ति बढ्छ अनि विश्वमा शक्ति सन्तुलन हुन्छ। त्यसैले पेट नराखे पनि प्रत्येक महिलामा एक एक दर्जन पाठेघर राखिदिनुपर्छ, ताकि वासिङटनमा एउटी आइमाईले सुत्केरी हुँदा सैगोनमा 12 जना अमेरिकी सैन्य थपिन सकुन्। साथै मान्छेलाई आँखा जस्तो मुख पनि डबल हुनु जरुरत छ। यसो भएमा परेको बेलामा एउटा मुखले शान्तिवार्ता र अर्को मुखले युद्धवार्ता एकैपटक गर्ने सुविधा विश्वका राजनैतिक नेताहरूलाई मिल्दछ। उनको भाषणपछि एकजना धर्मशास्त्रीले कड्किएर भने, पाप गर्ने अङ्गहरू सबै फेरि खालि पुण्य गर्ने अङ्गलाई मात्र नयाँ मोडेलमा स्थान दिनुपर्छ। त्यसैले पहिला यो फोहोर धुने देउरे हातै झिक्नुपर्छ, दिसा पिसाबका यन्त्र उडाइदिनुपर्छ। उनी बोल्दै थिए, एकजना डाक्टरले घोर विरोध गरे, यसरी त शरीरै चल्दैन। मेरो विचारमा सम्पूर्ण रोगहरूको कारण पेट हो, किनभने यसमा जथाभावी आहार कोचेर मान्छेले नाना थरी रोग जन्माउँछ। त्यसैले नयाँ मोडलमा पेट राख्नुहुन्न। उनी बोल्दा बोल्दै एकजना मनोवैज्ञानिकले कुरा काटे, सम्पूर्ण दुःखको कारण मानिसको चिन्ता हो। चिन्ता दिमागबाट उत्पन्न हुन्छ। त्यसैले नयाँ मोडेलमा टाउकै नराखे कसो होला? तर वेदान्ती महोदयलाई यो पटक्कै मन परेन। उनले भने, निरञ्जन निराकार चैतन्य परमेश्वरको प्राप्तिका लागि मान्छेको चैतन्य शक्ति विस्तृत पार्नु परेकोले नयाँ मोडेलमा टाउको 12वटा राख्नुपर्छ। इन्द्रियहरू सब लोभ, मोह, मद, मात्सर्यका कारण भएकाले टाउको बाहेक अरू कुनै पनि अङ्गको जरुरत छैन। हिँड्न डुल्न बाह्रै टाउकामा ससाना पाङ्रा राखिदिए भइहाल्यो। एउटा कविलाई यो मन परेन। उनले भने, मान्छे सौन्दर्यको उपासक हो। सौन्दर्यपानको लागि उसको टाउकोमा 2 आँखाले पुग्दैन, 2000 आँखा चाहिन्छ। साथै उसलाई 12वटा वेदना खप्ने छाती चाहिन्छ। तर अर्को कविले संशोधन गर्दै भने, हामीलाई मुटुसुटु चाहिन्न, एउटा ठूलो टाउको हुनुपर्छ, प्रत्येक इन्द्रिय पत्थरको चाहिन्छ। पत्रकारले राय व्यक्त गरे, नयाँ मोडलमा मान्छेको पखेटा हुनैपर्छ, नाकको जरुरत छैन, 4वटा मुख र 12वटा जिब्रो हुनु नितान्त जरुरी छ। त्यसो भए मान्छे धेरै बोल्छ, नयाँ नयाँ समाचार धेरै पाइन्छ। साथै किसान र मजदुर दुईजनाले पनि आफ्नो संयुक्त राय प्रकट गरे। नयाँ मोडेलमा मुख एउटै भए पुग्छ, तर हात एक दर्जन चाहिन्छ। टाउको सकेसम्म सानै होस्, तर आङ र टाङ हात्तीकै जत्रो हुनुपर्दछ। यस्तामा एउटी युवती भिडबाट निस्केर मञ्चमा पुगी फलाक्न थालिन्। मोडेल चेन्ज गर्दा स्त्री र पुरुषको मोडेलमा लिङ्गभेद गर्नु हुँदैन। प्रत्येकको नाकमुनि जुङ्गा होस्, प्रत्येकको पेटमुनि एउटा पाठेघर होस्, छोरो पाउनु परे बाबुले, छोरी पाउनु परे आमाले, पालैसित पाए भइहाल्यो। अब कृत्रिम गर्भाधान सुलभ हुन आँटिसकेकोले लिङ्गभेदै हुनुपर्छ भन्ने म पनि मान्दिनँ, तर चन्द्रलोक र मङ्गललोक पनि आबाद गर्नुपर्ने भएकोले अब प्रसव क्रिया चाहिँ दुवै थरीलाई अनिवार्य गराउनै पर्छ भन्दै एक वैज्ञानिकले राय झिके। बरु आहारको लागि इन्जेक्सनले काम चल्ने हुँदा पेट नभए हुन्छ। अर्को वैज्ञानिकले थप्यो, अब कम्प्युटरले सबै काम गर्ने भएकोले मान्छे बनाउने झन्झट किन? यसपछि एक फिल्म अभिनेताले भने, मान्छे काला र गोरा मात्रै किन? नयाँ मोडेलमा हरिया, निला, झालेमाले, छिरबिरे, आकाशरङ्गी, पहेँला, सबरङ्गी बनाउनुपर्छ। एवं क्रमले मतमतान्तर चल्दै गए। सबैको कोसिस ब्रह्माजीलाई एकोहोर्याएर आफूले भने बमोजिमको मोडेल स्वीकृत गराउनुमै लागेको थियो। राजनीतिज्ञ चाहिँ नजिकै बसेर कहिले बुढाको दारी कन्याइदिन्थे, कहिले ख्वाक्क खोक्दा पिकदानी लिई उनको अघि सर्थे।
सबै आआफ्नो रायको औचित्य साबित गर्न अरूको रायको निन्दो र चर्चो गर्न थाले। अलिअलि गर्दा गर्दै धेरै भयो। सल्लाह गर्दा गर्दै हल्ला बढ्यो। कुस्ता कुस्ती र मुक्का मुक्की हुन थाल्यो। ब्रह्मालाई पर्नसम्म फसाद पर्यो। त्यसैले उनले एउटा कम्प्रोमाइज कमिटी गठन गरे। सबैको राय ख्याल गरी उपयुक्त मोडेलबारे यथाशीघ्र रिपोर्ट दिनु नै त्यसको काम थियो। कमिटीले सबै विद्वान, विशेषज्ञ, बुद्धिमान, व्यवहारज्ञको मत मतान्तरको अध्ययन गरी सन् 1967 को लागि मान्छेको एउटा मोडेल चित्र तयार गरी ब्रह्माजी छेउ पेश गर्यो। चित्र यस्तो थियो। नित्य रिङ्गिरहने एउटा च्याप्टो जाँतो जस्तो टाउको, टाउकाको वरिपरि 10तिर फर्किएका 10वटा एरियल, निधारमा माखो जत्रो एउटा आँखो, नाक, कान, गाला केही छैन। 3 बित्ता लम्बाइ, 3 बित्ता चौडाइको एउटा चारपाटे मुख, मुखभित्र 12वटा जिब्रा, 4वटा दाँत, छाती दुनो जस्तो, पेट सारङ्गी जस्तो, हिप किप जत्रो, नलीखुट्टा निप जत्रो। ब्रह्माजीले त्यो चित्र लिई प्रत्येक व्यक्तिलाई सोध्न थाले, के यही हो तिमीहरूले खोजेको नयाँ मोडेल? एउटाले भन्यो, छि, त्यस्तो पनि नयाँ मोडेल हुन्छ? अर्कोले भन्यो, यो त मान्छे जस्तो नै देखिएन। अर्कोले भन्यो, आबै यस्तो नि मान्छे हुन्छ? अर्कोले भन्यो, यस्तो बनाउनु भन्दा चाहिँ बरु फेर्दै नफेर्नु। धेरैले एकै स्वरमा भने, भइगयो ब्रह्माजी भइगयो, हामीलाई आउट अफ डेट भए पनि साबीकै मोडेल ठिक छ। अनि के बौला राखेका त तिमीहरू? ब्रह्माजी गर्जे। उनको गर्जना सुनेर मेरो पनि निन्द्रा खुल्यो। झटपट उठेर आङ तान्दै ऐनातिर उभिएँ। आफ्नो अनुहार आफैले मुहाई खाउँ जस्तो राम्रो लाग्यो। त्यस दिनदेखि मोडेलको कुरो उठ्यो कि म मान्छेको नयाँ मोडेल सम्झन्छु अनि मेरो दिमागमा चक्कर आउन आइपुग्छ उही मान्छे मोडेल 1967।